अघिल्लो संविधान सभाको बनोट र आम मानिसहरूको आकलन हेर्दा कुनै पनि दलले प्रष्ट बहुमत नल्याउने र सरकार र संविधान निर्माणको बेला जब गणितीय संख्याको कुरा आउँछ, साना दलको हातमा महत्त्वपूर्ण साँचो हुने देखिन्छ। ठूला दलहरू जस्तै संघीयता र शासकीय स्वरूपमा विभाजित तर विकास निर्माणका ठूला सपना देखाएका साना दललाई मतदाता के सोध्न चाहन्छन् त? अघिल्लो चुनावमा पाएको मतको आधारमा साना र नयाँ दलका नेतासँगको बहस आजको साझा सवालमा। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। संविधान सभाको राष्ट्रिय चुनावी बहसमा छौँ हामी। संविधान सभाको अघिल्लो संरचनामा पाएको जनमत अनुसार साना र क्षेत्रीय तथा नयाँ दलका नेताहरूसँग संविधान सभामा जनमतको प्रतिनिधित्व यी दलहरूले कसरी गर्छन् भनेर बुझ्न राजधानीमा 100 जना मतदाता सहभागीसँग आज हामी छलफल गर्दैछौँ। यहाँ उपस्थित हुनुभएका 100 जना सहभागीले अहिलेसम्म कुन दललाई भोट हाल्ने भनेर निर्णय नगरिसकेको हामीसँग कुराकानीमा बताउनु भएको छ र छलफलको लागि हामीसँग हुनुहुन्छ मधेसी जनअधिकार फोरमका सचिव रत्नेश्वरलाल कायस्थ, नेकपा मालेका महासचिव सीपी मैनाली, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ नेता केशरबहादुर बिष्ट र सङ्घीय समाजवादी दलका महासचिव राजेन्द्र श्रेष्ठ। गोला प्रथाद्वारा आजका चारजना अतिथि नेताहरूले 1 2 3 4 गर्दा तान्नु भएको गोलाको क्रम चाहिँ घडी घुम्ने क्रमअनुसार 1 2 3 4 ठाउँमा उहाँहरूलाई हामीले राखेका छौँ र सोही अनुसार सुरुमा उहाँहरूले 1 मिनटभित्र संविधान सभामा पुगेर उहाँ र उहाँको दलले के गर्नुहुन्छ त्यो विचार राख्नुहुनेछ। 1 नम्बरको गोला तान्नुभएका रत्नेश्वरलाल कायस्थज्यू, म तपाईँबाट सुरुवात गरौँ। तपाईँको दललाई यसपटक किन भोट हाल्ने?
धन्यवाद र सबैलाई अभिवादन। सबैभन्दा पहिले त सङ्घीयता जसको लागि जनआन्दोलन भयो, मधेस आन्दोलन भयो, त्यसैले सङ्घीयताको प्रश्नलाई मधेस प्रदेशसहित अन्य प्रदेशको स्थापनाका कुराहरू हामीले गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गर्ने, त्यस्तै राष्ट्रिय पहिचान सहितको सङ्घीयता नै हुनुपर्छ र समानुपातिक प्रतिनिधित्वका हामीले कुरा गरेका छौँ। सबै सम्पूर्ण नागरिकलाई, नेपाली नागरिकलाई नागरिकता प्रदान गर्नुपर्छ, त्यो कुराहरू हामीले गरेका छौँ। खास गरेर महिला, आदिवासी, जनजातिको लागि सुरक्षित आरक्षित क्षेत्र हुनुपर्छ निर्वाचनको लागि, अनि मात्रै खास गरेर महिलाको लागि आरक्षित सिटहरू हुनैपर्छ, जसले गर्दाखेरि त्यो आउन्। र त्यस्तै हरित क्रान्ति कृषिको लागि हामीले भनेका छौँ। अरू त 25वटा पोइन्ट छ, समय सक्न लागेको छ। त्यस्तै शिक्षाको लागि सबैलाई शिक्षा हुनुपर्छ र खास गरेर माध्यमिक तहसम्म शिक्षा अनिवार्य हुनुपर्छ भनेर हामीले भनेका छौँ।
हस्, धन्यवाद। 1 मिनटभित्र यहाँले जति राख्नुभयो, बाँकी विचार पछि सुनौला रत्नेश्वरलाल कायस्थज्यू। 2 नम्बरको गोला तान्नुभएका नेकपा मालेका महासचिव सीपी मैनाली, तपाईँलाई पनि त्यही अनुरोध, 1 मिनटभित्र तपाईँ संविधान सभामा पुग्नुभयो भने तपाईँको दलले के गर्नेछ त्यहाँ, तपाईँको दललाई किन मत हाल्ने?
बहुत धन्यवाद। वास्तवमा यो संविधान, यो चुनाव नै संविधान लेख्ने संविधान सभा र कानुन बनाउने, सरकार चलाउने व्यवस्थित विकास संसदको निम्ति हो। सबभन्दा पहिले यो विगत कालको पहिलो संविधान सभाले संविधान नदिँदा त्यो नदिने एक्टरहरू विदेशी देशी धेरै थिए, तर कारणहरू चाहिँ जातीय पहिचान र जातीय क्षेत्रीय लिङ्गीय जातपातीय समानता र समावेशीकरणको मुद्दा हो र संघीयताको मुद्दा हो मूलत। र यसमा हामीले स्पष्ट दृष्टिकोण राखेका छौँ कि जातीय पहिचान हामीले संविधान मार्फत दिनैपर्छ। जातीय क्षेत्रीय लिङ्गीय जातपातीय पहिचान पनि संघीयता र कानुनबाट, संविधान र कानुनबाट दिन सकिन्छ। र हामीले संघीयतामा जाने तिनवटा उद्देश्य हुन्: अधिकार बाँड्ने, विकास गर्ने र राष्ट्रिय सुरक्षालाई सुदृढ गर्ने। हामी लोकतन्त्रलाई मजबुत गर्न चाहन्छौँ र लास्टमा हामी सरकारमा जाने सन्दर्भमा बेरोजगारी, लोड सेडिङलाई हटाउँदै र हामीले लगानीलाई बढाउँदै देशको अर्थतन्त्रलाई विकास गर्ने नीतिको निम्ति हामी लड्नेछौँ। यी तिनटै उद्देश्यको निम्ति हामी संविधान सभामा जाने हुनाले जनताले हामीलाई हँसिया तारामा भोट दिउन् भन्ने अपिल गर्छौँ।
हस्, धन्यवाद। 1 मिनटभित्र आफ्नो विचार राखिदिनु भयो। 3 नम्बरका गोला तान्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ नेता केशरबहादुर बिष्ट, यहाँलाई पनि 1 मिनटको समयभित्र तपाईँले के गर्नुहुन्छ संविधान सभामा पुगेर र तपाईँको दललाई किन मत हाल्ने विचार राखिदिनुहोस्।
एउटै संविधान सभाको लाजमर्दो दोस्रो पटकको चुनावमा भाग लिइराखेका छौँ। राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव सहितको पहिचान सहितको हिन्दू धर्म र जातीय र भाषिक आधारमा होइन, जनतालाई सुम्पिएको हक अधिकारको आधारबाट देशको प्रशासनको संयन्त्र बनाउने सैद्धान्तिक नीतिगत कुरा एकातिर र यो 5 वर्षे संविधान सभाको चुनाव भएको हुनाले विकासतर्फको हकमा पनि शिक्षा, स्वास्थ्य र कृषि सम्बन्धी आमूल परिवर्तनको लागि राप्रपा नेपालले प्रयत्न गर्नेछ। म त 1 मिनटभन्दा पनि छोटकरीमा सिद्धाइदिएँ।
हस्, धन्यवाद। अब 4 नम्बरको गोला तान्नुभएका सङ्घीय समाजवादी पार्टीका महासचिव राजेन्द्र श्रेष्ठज्यू, तपाईँलाई पनि त्यही प्रश्न 1 मिनटभित्र विचार राखिदिनु होला।
सबैभन्दा पहिला म के कुरा स्पष्ट पार्न चाहन्छु भने विगतको संविधान सभा शान्ति र संविधानको मिसनमा भएको थियो र शान्तिको मिसन र संविधानको मिसन दुईटै मिसनमा मूल धार भनिएका पुराना राजनीतिक दलहरू असफल भए। त्यति मात्रै होइन, म सरकार पनि चलाउन सक्दिनँ बाबा भनेरै कान समाएर चाहिँ अहिले चाहिँ प्रधान न्यायाधीशलाई सत्ता हस्तान्तरण गरे। त्यसकारण यिनीहरू अयोग्य असक्षम छन् भन्ने कुरा स्पष्ट भएको छ। त्यस्तो अवस्थामा हामीले सङ्घीय समाजवादी पार्टी नेपाल यो मुलुकको समृद्धिको लागि नेतृत्व गर्नको लागि गठन गरेका छौँ। यसलाई किन भोट दिने भन्दाखेरि 2062-63 सालको जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्न। दोस्रो कुरा के भन्दाखेरि नेपालमा राष्ट्रियताको पनि मौसमी व्याख्या हुन्छ। जाति जनजाति सबैको एकता र बाह्य हस्तक्षेपबाट मुलुकलाई मुक्त गर्दै राष्ट्रियता सबल पार्न। तेस्रो समावेशी लोकतन्त्रलाई मजबुत गर्न। चौथो समाजवाद उन्मुख मिश्रित अर्थतन्त्र अपनाउन। पाँचौँ पहिचानसहितको सङ्घीयता।
हस्, धन्यवाद।
त्यसरी नै धेरै कुराहरू छन्।
अब म सहभागीको प्रश्न लिन्छु।
नमस्कार, म राज्यलक्ष्मी शाक्य, म काठमाडौँबाट। तपाईँहरू साना दल खालि पार्टी फुटाउने र बनाउने मात्रै काम गर्नुहुन्छ अनि गिराउनु पनि हुन्छ, सरकारमा गएर मन्त्रालय बार्गेनिङ गर्ने मात्रै काम गर्नुहुन्छ। अनि भन्नुहोस्, तपाईँहरूले फेरि पनि संविधान बनाउनुहुन्छ भनेर हामीले कसरी अपेक्षा गर्ने? र म यसपालि भोट हाल्न पक्षमा छैन र म जस्ता मतदातालाई तपाईँहरूले मतदान केन्द्रसम्म आकर्षित बनाउने तपाईँहरूको के योजना छ भन्नुहोस्।
रत्नेश्वरलाल कायस्थ, यो पार्टी बनाउने, फुटाउने, सरकार गिराउने, उठाउने लगायतको मुद्दामा तपाईँहरूको पार्टी त्यति अछुतो छैन। तपाईँको पार्टी पनि जवाफ तपाईँबाट ल्याउँ र उहाँको अर्को पनि प्रश्न थियो, उहाँ जस्ता मतदातालाई केले आकर्षित गर्नुहुन्छ तपाईँ मतदान केन्द्रसम्म?
हामी पार्टी फुटाउने होइन कि हाम्रै पार्टी फुटेर गयो के। अब जसले जो फुटेर गएछ उसलाई प्रश्न गरौँ है कि किन फुटाएर जानुभयो। र उहाँले जुन अर्को कुरा गर्नुभयो नि, यो सत्ता लिप्साको लागि मूल कुरा विगतमा ठुलो गल्ती, अक्षम गल्ती के भएको छ भने यो सत्ताको लागि पार्टी फुटाएर जाने। त्यसैले जो फुटाएर सत्तामा गए त्यस्तोलाई पहिचान गएर त्यसलाई फेरि चुनेर नपठाउनुहोस् भनेर पहिलो। दोस्रो कुरा के छ भने
त्यसमा यही सत्ता खेलमा एउटा प्रश्न सोध्न मन लाग्यो। यो प्रजातान्त्रिक अभ्यासको एउटा विचार भनेको के हो भने जसले बहुमत ल्याउँछ वा धेरै मत प्रतिनिधित्व गर्न सक्छ ऊ सरकारमा बस्ने, थोरै मत ल्याउने चाहिँ बाहिर बस्ने हो। अबको चुनावमा जति मत आए पनि सरकारमा जाने अवस्था रहेन भने हामी बाहिरै बसेर संविधान बनाउने कामका लागि मात्रै केन्द्रित हुन्छौँ भनेर भन्न सक्नुहुन्छ तपाईँ?
होइन, यो सबैभन्दा कस्तो छ भने प्रतिनिधित्व हुनैपर्छ कहीँ न कहीँ। अब जनताभन्दा पनि होइन, सरकार नभइकन देश पनि चल्दैन।
भनेपछि सरकारमा जान मन लागिहाल्छ।
तर सबैभन्दा महत्त्वपूर्ण के छ भने संविधान निर्माण हुनैपर्छ। त्यसैले आग्रह के छ भने जुन हाम्रो इस्युजहरू छ त्यसमा एउटा मत लिएर आफ्नो प्रतिनिधिलाई ल यो गरे देशलाई ठिक हुन्छ भनेर भन्ने आफ्नो अठोट पनि राख्नुहोस् भनेर मेरो आग्रह छ।
सीपी मैनालीज्यू, अब सरकार बनाउने र गिराउने राज्यलक्ष्मी देवीजीको प्रश्नमा तपाईँको पार्टीको पहिलाको इतिहासलाई हेर्दा सरकारमा पनि एक दुईजना पठाइहाल्ने, बाहिर बसेर तपाईँ चाहिँ विरोध पनि गरिहाल्ने, अब अहिले पनि त्यही त होला नि, कि फरक छ अहिलेको नीति चाहिँ?
राज्यलक्ष्मीजीले जे भन्नुभयो साह्रै महत्त्वपूर्ण छ। 46 सालपछि नेपालको राजनीतिमा मूल्यहीनता आयो, विकृति विसङ्गतिमा फसे, सबै दलहरूमा यो विकृति विसङ्गति सत्ता भत्ताको लोभ आयो र सबै बिग्रिँदै गएर पछिल्लोचोटि यो जनयुद्ध दल भन्ने लडेर आएको माओवादी त्यो विकृति विसङ्गतिको सबभन्दा ठुलो वाहक बन्यो। पछि बनेका मधेस आधारित दल त त्यसका त महावाहक नै भए।
यस्तो हुनाले हामी यसको विरुद्धमा, यो विकृति विसङ्गतिको विरोधमा लड्दै आएको नेकपा माले हो र हामी त्यसकोबाट पीडित भएको हुनाले मूल्य मान्यतालाई उठाउँछौँ। हाम्रो पहिलो मूल्य देशभक्ति हो, दोस्रो मूल्य अग्रगामी परिवर्तन हो। हामी सत्ता भत्ताको खेलमा हामी जाँदैनौँ। हामी मूल्यमा आफ्नो सिद्धान्तमा अडिग भएर काम गर्छौँ।
त्यसो भएदेखि तपाईँ सरकार बनाउने काममा लाग्दैनौ, संविधान बनाउने काममा मात्रै अब चाहिँ केन्द्रित हुन्छौँ भन्न सक्नुहुन्छ?
पहिलो कुरा त पहिलो केन्द्रित हुने कुरा संविधान बनाउने नै हो र सरकारमा जाने हुँदा पनि हामी कुनै बार्गेनिङ गरेर, सिद्धान्त छोडेर, नीति छोडेर, अब देशका अधिकारहरू र जनताका अधिकारहरू बिक्री गर्ने कबुल गरेर विदेशी शक्ति राष्ट्रहरूसँग कागज गरेर हामी सत्तामा मरिगए जाँदैनौँ।
ए भनेपछि पहिला योभन्दा अगाडिका कुनै सरकारमा सायद तपाईँको पार्टीको प्रतिनिधित्व छुट्या थिएन, त्यतिखेर चाहिँ कागज नभइकन गएको थियो।
होइन, हामी त्यस्तो होइन। हामी एउटा कुरा के बुझ्नुहोस् भने हामीले इच्छा गरेर जब हामीलाई इन्भाइट गरियो तब हामी गयौँ।
केशरबहादुर विष्टजी, तपाईँ कहाँ पुग्छु?
हजुर,
पहिला त यो अघिल्लो संविधान सभामा त तपाईँहरूको थोरै सिट भए पनि सरकारमा जानु भएन। योपल्ट चाहिँ कति सिट आयो भने सरकारमा जाने, कतिभन्दा कम आयो भने चाहिँ नजाने हो?
प्रश्नकर्ता महोदयालाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले भोट नखसाल्ने जो मन राख्नुभयो कृपया त्यो चाहिँ नगरिदिनुहोस्। जसलाई मन लाग्छ त्यसलाई खसाल्नुहोस्, के खोजेको हो त्यो अनुसार खसाल्नुहोस्। तपाईँले खोजेको कुरामा भोट खसाल्नु भएन भने रक्तपात 16,000 मान्छे मर्ने नेपालमा भयो, लाखौँ लाख नेपाली घरबार विहीन भए, आफ्नै मुलुकमा शरणार्थी भए, 200 अरब रुपियाँ खर्च भयो, 17 वर्ष देशको जुनी बर्बाद भयो। सम्झौता चाहिँ दिल्लीमा भयो। ख्याल गर्नुहोस्, तपाईँले भोट खसाल्नु भएन भने यस्तै देश बेचुवाहरूले फेरि यस्तो काम गर्यो भने को जिम्मेवार हुन्छ? त्यसले गर्दा भोट चाहिँ खसाल्नै पर्छ। कहाँ खसाल्ने त्यो तपाईँको खुसी। तपाईँको प्रश्नको सन्दर्भमा चाहिँ के भने राजनीतिमा कोही जोगी हुन आएको हुँदैन। मलाई सरकारमा जान असाध्यै हतार छ, कुरो बुझ्नु भएन त म जान्न भनेर म नाटक गर्दिनँ।
भनेपछि राप्रपा नेपालले भनेपछि अब चाहिँ चारै सिट तपाईँको दलले ल्यायो भने पनि सरकारमा जसरी हुन्छ जाने।
कहाँको 4 सिटको कुरा गर्नुहुन्छ? हेरिरहनुहोस् न हामी कहाँ यो 4 सिट त्यति बेला त लुटेर कुटेर डरले करले छलले आएको नतिजा हो। यदि निष्पक्ष चुनाव हो भने हेर्नु होला यसपालि तपाईँले सोच्दै नसोचेको सिट आउँछ राप्रपा नेपालको। हुनसक्छ राप्रपा नेपालले सरकार बनाउँछ, नभए पनि राप्रपा नेपाल सरकार बनाउन वा बिगार्न सक्ने वा सशक्त प्रतिपक्षी भएर मुलुकलाई खबरदारीमा लिएर आएर बदमासी गर्नेहरूलाई नियन्त्रणमा गर्ने ताकतमा चाहिँ 1 2 3 हुन्छ हुन्छ हुन्छ, यसमा धन्दा नमान्नु।
राजेन्द्र श्रेष्ठजी, तपाईँलाई पनि त्यही प्रश्न, उहाँहरू जस्तो मत हाल्न त्यति इच्छा नभएकोलाई कसरी मतदान केन्द्रसम्म तान्ने तपाईँका योजना कार्यक्रमहरू चाहिँ के छन्?
सबैभन्दा पहिला राज्यलक्ष्मी शाक्यजीलाई मेरो विशेष अनुरोध के छ भने उहाँहरू जस्तो सचेत नागरिकले त्यति फ्रस्ट्रेसन भएको चाहिँ अभिव्यक्त गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हुन त अब नेपालमा चाहिँ पद मात्रै पाए नर्कै जाने चिन्तनका राजनीतिज्ञहरू धेरै देखा पर्यो र जहाँसम्म सरकार र सत्ताको कुरा छ, हाम्रो पार्टी चाहिँ अपवित्र र अप्राकृतिक गठबन्धन गर्दैन। जस्तो विगतको चाहिँ संविधान सभामा के देखियो, प्रचण्डमा पनि सरकारमा जाने, एमालेसँग पनि जाने, काङ्ग्रेससँग पनि जाने।
भनेपछि तपाईँको दलले कुन दलसँग हो, कुन दलसँग चाहिँ तपाईँको गठबन्धन, सम्भावित गठबन्धन प्राकृतिक हुने, कुन चाहिँ सँगको गठबन्धन अप्राकृतिक हुने हो त्यस भए?
अनि अहिले त हामीले स्पष्ट पारिसकेका छौँ, पहिचानसहितको सङ्घीयता र सङ्घीयतासहितको संविधान निर्माण गर्न मन, वचन र कर्म सबै हिसाबले स्पष्ट भएको
भनेपछि तपाईँको नजिकै बस्ने राप्रपा नेपालले हिन्दू अधिराज्य राजासहितको संविधान, संवैधानिक राजतन्त्र सहितको भनेको छ, उहाँले दाबी गरे जस्तो धेरै सिट ल्यायो भने उहाँहरूसँगको गठबन्धन चाहिँ तपाईँको प्राकृतिक हुन्छ कि अप्राकृतिक हुन्छ त?
होइन। हामी सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्षता विरोधीहरूसँग कुनै गठबन्धन गर्दैनौँ।
हस्, त्यसो भए म सहभागीकोमा जाउँ है त। तपाईँहरूलाई उहाँहरूको जवाब सुनिसकेपछि केही प्रश्न सोध्न मन लाग्यो, एकचोटि यसो हात उठाउनुहोस् न। धेरैले हात उठिरहेको छ। म एकजना दिदी, टिका लाउने दिदी तपाईँको लिन्छु, यसो उठिदिनुहोस् त चौथो लहरमा।
मेरो नाम चण्डिका घिमिरे, ललितपुर बडीखेलबाट। म चाहिँ हाम्रो यो रत्नेश्वर लाल कायस्थज्यूलाई चाहिँ के प्रश्न राख्न चाहन्छु भने उहाँले चाहिँ तपाईँहरूको समस्या भए चाहिँ तपाईँहरूले सुझाव दिनुहोस् भन्ने कुरा गर्नुभयो होइन। आज पो उहाँहरू चुनाव छ र हाम्रो घर घरमा हामीलाई नमस्ते गर्दै आउनुहुन्छ। भोलि त उहाँहरूलाई हामीले भेट्नको लागि चाहिँ फोन गरेर समय लिएर महिनौ कुरेर जानुपर्छ। कसरी उहाँहरूले चाहिँ जनताको गुनासो सुन्नुहुन्छ? त्यही प्रश्न छ। धन्यवाद।
हस्, तपाईँसँग कुनै त्यस्तो खालको संयन्त्र छ त जनता गुनासो सुनिरहने सधैँ?
पार्टीको विशेषता के हुन्छ भने त्यो गाउँसम्म वडासम्म नै त्यसको संयन्त्र हुनैपर्छ।
र जनतालाई लागेको आफ्नो प्रतिनिधिले नगरेका कुराहरू, त्यहाँसम्म नपुगेका कुराहरू, विचारहरूलाई सम्प्रेषण गर्ने एउटा संस्थागत माध्यम पनि हुन्छ। अहिलेको यति मिडियाको अब मोबाइल नै सँगै अब खल्तीमै सबै राख्ने गरेको छ, त्यसले पनि गर्न सकिन्छ। र जनताबाट चुनिएका जुनसुकै समानुपातिक होस् प्रत्यक्ष होस्, उसको एउटा उत्तरदायित्व के हुन्छ भने कुनै पनि जनताको एउटा जायज माग, एउटा जायज मुद्दा छ भने त्यसप्रति त्यो चासो राख्नुपर्छ भनेर मेरो
चासो त राख्ने, जनताले सम्प्रेषण पनि गर्ने, तर तपाईँहरू कानमा तेल हालेर बस्नुहुन्छ सुने नसुने गरेर।
अब कानमा तेल नहालेर जो जनप्रतिनिधिहरू आउनुहुन्छ उहाँहरूलाई भोट दिनुहोस् भनेर म आग्रह गर्छु।
हस्, अर्का सहभागी लिन्छु। यतापट्टि हात उठाउनु भएको थियो, निलो ज्याकेट लाउने सहभागी, यसो उठिदिनुहोस् त।
नमस्कार, म केशव खड्का, म पेसाले मिनट्रक व्यवसायको उपाध्यक्ष पनि हो र मेरो प्रश्न छ राजेन्द्र श्रेष्ठजीलाई, 495 हुँदा चाहिँ संविधान सभामा सहभागी नहुने, 601 पुर्याउँदा चाहिँ सहभागिता हुने, त्यो मेन कारण के हो? त्यो कुरो स्पष्ट यो आम नेपाली जनतालाई सभ्य र भव्य तालले चाहिँ बुझाइदिनु पर्यो। ल अब यो भन्दै धन्यवाद।
हस्, म जवाफ लिइहाल्छु।
केशवजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ 601 वा 491 किन चाहिँ यसबारे चाहिँ बहस गऱ्यौँ भन्दा संविधान भन्ने कुरा चाहिँ एउटा संस्थागत रूपले विकास भएर आएको देशको मूल कानुन हो। यो मूल कानुनलाई कसैले पनि तोड्न पाउँदैन। 491 भनेको कुरा चाहिँ कसरी आयो भन्दाखेरि असंवैधानिक ढङ्गले शक्ति केन्द्र बनाएर उनीहरूले संविधान संशोधन गरे, होइन?
601 चाहिँ कसरी संवैधानिक भएर आयो त्यस भए?
हामीले यो आन्दोलन गरिसकेपछि भाद्र 21 मा हामीले सम्झौता गऱ्यौँ। त्यो सम्झौताको परिणामस्वरूप राष्ट्रपति महोदयबाट एउटा चाहिँ अर्को आदेश जारी भयो। महोदयले नै
491 नि त राष्ट्रपतिबाटै आउने कुरा हो नि।
असंवैधानिक रूपले शक्ति केन्द्र खडा गरी जुन ढङ्गले संविधान संशोधन गरियो त्यो अधिकार चार दलका चार नेतालाई थिएन। संविधान संशोधन गर्ने अधिकार त कसलाई थियो? संसदलाई मात्रै हो। संसद अहिले छैन। त्यस्तो स्थितिमा 12 अर्क फुकाउँदाखेरि निर्वाचनको लागि हुने 12 मात्रै फुकाउनु पर्थ्यो। त्यसो नगरिकन आफूलाई मन नपर्ने जति सबै फुकाए, त्यो त संविधान भनेको कुरा त बाँदरको हातको नरिवल त होइन नि। पछि हाम्रो सङ्घर्ष पश्चात त्यसलाई पुरानै व्यवस्थाले यथावत रहने गरी कायम गरियो। यसमा स्पष्ट हुनुपर्ने कुरा यो संसदको निर्वाचन होइन, संविधान सभाको निर्वाचन हो। सबै समुदायहरूले आफ्नो स्वामित्व ग्रहण गरून् भन्ने एउटा महत्त्वपूर्ण कुरा
त्यो सबै समुदायको गर्दा त 601 होइन, हजार हजार प्लस गरिदियो भने त हुन्थ्यो नि, अझ सबैको आउँथ्यो होला।
होइन। अनि त्यसमा चाहिँ अब 4-5 वटा मात्रै क्याटागोरी छ नि। अब 601 ठुलो हो, 491 ठुलो हो कि होइन नेपाल जस्तो लाग्यो।
हस्, अब म फेरि सहभागीकै प्रश्न लिन्छु।
अहिले त समस्या छ नि।
एकैछिन माइक्रोफोन आइपुग्छ है।
नमस्कार, म बालकृष्ण तिवारी, जोरपाटीबाट। म शहीद तथा घाइते नागरिक समन्वय समितिको सदस्य, केन्द्रीय सदस्य, जनआन्दोलन घाइते। मेरो प्रश्न चाहिँ हाम्रो केशरबहादुर विष्टज्यूलाई छ। जनताले 2007 सालदेखि पूर्ण लोकतन्त्र र गणतन्त्र र यो संविधान सभाको लागि चाहिँ आन्दोलन गर्दै आए। त्यो क्रममा चाहिँ तपाईँको 7 साल, 17 साल, 46 साल, 36 साल विविध हुँदै 62 63सम्म जनताले चाहिँ आन्दोलन गर्दै आए। त्यो क्रममा कति शहीद भए, कति घाइते भए र चाहिँ तपाईँको यो राजतन्त्र अहिले पूर्ण रूपमा समाप्त पारे। उहाँहरू चाहिँ के फाइदाको लागि फेरि राजतन्त्र चाहिन्छ भनेर जनताको लागि हिँड्नु भएको छ, उहाँले प्रश्न पारिदिनु पर्यो।
केशरबहादुर विष्टजी,
2007 सालमै आजभन्दा 60 वर्ष अघि नेपालमा संविधान सभाको तत्कालीन राजा त्रिभुवनबाट घोषणा भएको हो। यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। 2007 सालमा घोषणा भएको संविधान सभाको निर्वाचन 2015 सालमा 2/3 बहुमत ल्याएको नेपाली काङ्ग्रेसले पनि संविधान सभाको निर्वाचन गरेन। नेपाली काङ्ग्रेस अहिले संविधान सभाका ठुला कुरा गर्छ। यो देशको इतिहासमा त 2/3 बहुमत ल्याएको पार्टीले पनि संविधान सभाको चुनाव गरेन।
तर तपाईँलाई स्मरण छँदैछ इतिहास, राजा महेन्द्रले के गरेका थिए त्यतिखेर भन्ने पनि त छ नि।
त्यो त तपाईँले राजनीतिमा नालायक सिद्ध भएपछि त गर्नुपर्ने काम त गर्नु परेको नि।
दुई वर्षमै नालायक हुन्छ र?
अहिले सुन, त्यो कुरा होइन। आन्दोलनका कुरा जति हामी गरेका छौँ, यहाँका मान्छेले, नेपाली जनताले आन्दोलन गरे होलान्, तर 2007 सालमै पनि, अहिले आएर मात्रै पहिलोपटक होइन, म त्यही दोहोऱ्याउन खोज्दैछु, 7 सालमै पनि देशमा आन्दोलन भयो, सम्झौता चाहिँ दिल्लीमा भयो, ख्याल गर्नुहोला। आज हुँदा हुँदा एउटा डाइरेक्टर र एउटा जीएम र एउटा सचिवको नियुक्तिमा हस्तक्षेप सुरु भएको छ।
तर एउटा कुरा तपाईँले उल्लेख गरेको राजा त्रिभुवन पनि त सम्झौता गर्न त्यही दिल्ली दरबारै पुगेका हुन्।
राज्यको कुरा त छाड्दिनु, त्यही त भनेको मैले।
मैले त्यो होइन कहाँ भनेको छु, मैले त्यो होइन कहाँ भनेको छु।
उहाँको प्रश्न चाहिँ खास गरी के थियो भने उहाँ त घाइते पनि हुनुहुँदो रहेछ, गोली थापेर राजा फालेको 7 वर्ष पनि भएको छैन, 250 वर्ष शासन गर्दा देश र जनताको लागि केही नगर्ने राजतन्त्र बिउताउनु तपाईँहरूलाई किन यो हतारो?
म यही
उहाँको त त्यो प्रश्न थियो।
ओहो ओहो, त्यो त साह्रै ठुलो आरोप भयो। 240 वर्षदेखि नेपालको पहिचान नेपाली हो भनेर दिने कोही छ भने त्यो राजा पृथ्वीनारायण शाह हो। यसरी पनि बुझ्नु पर्यो, यसरी पनि बुझ्नु पर्यो। पहिचानको जहाँसम्म सवाल छ, राजा त बेलायतमा पनि फ्याँक्या हो नि, 10 वर्षसम्म बेलायतमा राष्ट्रपति क्रमवेल भएकै हो नि, त्यो बेलायतीले किन राजा फर्काए? जापानको सम्राटले दोस्रो विश्वयुद्धमा घुँडा टेकेर मुलुकमा सही गरेकै हो नि, त्यो देशले किन सम्राट फर्कायो?
अब तपाईँले पनि राजा फर्काउने, तपाईँको दलले पनि राजा फर्काउने कुरा गर्दै हुनुहुन्छ, त्यसो भए तपाईँहरूको त्यो लिस्टमा राजा फर्काउँदा कसलाई फर्काउनुहुन्छ? ज्ञानेन्द्र, पारस, हृदयेन्द्र वा वीरेन्द्रको सन्तान?
हो है, हाम्रो व्यक्ति कोही व्यक्ति छैन है, यसमा ख्याल गरौँ। राज संस्था चाहिन्छ भनेका छौँ हामीले। राज संस्था
शाह परिवारकै चाहिन्छ कि विष्ट परिवार र अर्को कुनै परिवार थापाको आएर बस्छ राजा बनेर?
त्यो हाम्रो घोषणापत्रमा स्पष्ट लेखा छ, संसदले तोक्ने राजा। यो पर तपाईँ पनि हुन सक्नुहुन्छ, व्यस्त किन
भनेपछि विष्ट, थापा, श्रेष्ठ जो पनि हुनसक्छ यसको अर्थ।
जो पनि हुन सक्छ। जनताले राजा राख्ने भनेको कुनै पार्टीको मान्छेलाई राष्ट्रपति बनाउँदा त्यो नेपालको भू राजनीतिक परिस्थितिमा नेपालको संवेदनशीलतालाई ध्यानमा राख्दा राजा हुनु राष्ट्रियताको संरक्षण हुने रहेछ, दलको राष्ट्रपति हुँदा नहुने रहेछ भन्ने कुरा हामीलाई लागेको छ। हामीलाई विश्वास छ, नेपाली जनतालाई यही लागेको छ।
त्यसो भए तपाईँले खोजेको त्यो राजा कुनै पनि थरको राजा 5 वर्ष 10 वर्षको लागि हुने कि उसको वंशानुगत उसको छोराछोरी जो भयो नि फेरि जिन्दगीभरि राजा भइरहने हो?
जनताले मन पराएसम्म वंशानुगत हुने हो, न मन नपराएपछि संसदले फेर्न सक्छ।
त्यसो भए म सहभागीको प्रश्न यहीँनिर लिन्छु।
मेरो नाम सुदय सल्लाहकार, म असन्ती वडामा बस्छु। अनि विष्ट सरलाई चाहिँ के भन्न चाहन्छु भने यो मुलुक भनेको एउटा भाषा, एउटा धर्म र एउटा वर्गको मात्र होइन। अब उहाँहरू चाहिँ हिन्दू राष्ट्र र खस भाषाको लागि मात्रै वकालत गरिराख्नु भएको छ। यसो गर्दा अरू समुदायलाई चाहिँ मार्ग पर्दैन। त्यति हो।
हस्,
खस भाषाको बढी वकालत गर्छौँ भन्ने जो भन्नुभएको छ, म त्यसमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यसो होइन। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त हेर्नुहोस्, म हिजो पूर्व शिक्षा मन्त्री हुँ, पञ्चायतकालको शिक्षा मन्त्री हुँ। तत्कालीन अवस्थामा म पूर्व शिक्षा मन्त्रीले नेपालमा नेवारी भाषामा PhD गर्ने प्रबन्ध गरिदिने मान्छे मै हुँ। नेपालभरिका मुस्लिम बच्चाहरूको लागि मदरसा खोल्ने मान्छे मै हुँ। दुई, मातृभाषामा बालबच्चालाई पढाउन सजिलो होस् भनेर ट्रायलको रूपमा सिन्धुपाल्चोकमा तामाङ भाषामा प्राथमिक स्कुल पढ्ने पढाउने प्रबन्ध गर्ने मान्छे मै हुँ। म तपाईँको जानकारीको लागि अनुरोध गरेँ है। आज यतिका वर्ष पछाडि समावेशी कुरा गरेर नथाक्नेहरूले के के गरे त्यो तपाईँहरूको जानकारीभित्र होस्। म तपाईँहरूलाई यति मात्र अनुरोध गर्न चाहन्छु, नेपालभरि समर इन्स्टिच्युट अफ लिङ्ग्विस्टिक्स भन्ने नामबाट त्रिभुवन विश्वविद्यालयमा संस्था खोलेर नेपालको मेचीदेखि महाकालीसम्म नेपालमा कति थरी भाषा बोलिन्छ, कहाँ कहाँ बोलिन्छ, कुन कुन भाषा कति जनसङ्ख्याको आधारमा छ भनेर आँकडाको अध्ययन अनुसन्धान गरी पुस्तक प्रकाशित गर्ने शिक्षा मन्त्री पनि मै।
अर्का सहभागीले यतापट्टि हात उठाउनु भएको थियो दोस्रो लहरमा।
नमस्कार, मेरो नाम ज्योति पहरी, बडीखेल गाविस, वडा नम्बर 8 ललितपुरबाट। मेरो प्रश्न सीपी मैनालीज्यूलाई, यो निर्वाचन संविधान सभा निर्माणको लागि गर्न लागि हो, तर तपाईँहरू भोट माग्दा विकास निर्माणका कुराहरूलाई अघि सारिरहनु भएको छ। यो निर्वाचन संविधान सभा निर्माणको लागि हो या विकास निर्माणको लागि मात्रै सारिरहनु भएको हो? के हो यो खासमा?
अब ज्योतिजीले जुन भन्नुभयो साँचो हो, यो संविधान सभाले दुईटा काम गर्छ र पहिलो काम भनेको संविधान बनाउने नै हो, दोस्रो काम कानुन बनाउने, सरकार चलाउने पनि यसको जिम्मेदारी छ। त्यसकारण नेकपा माले संविधान बनाउने पक्षलाई प्राथमिकता दिएको छ। सङ्घीयता किन चाहियो हामीलाई भन्दा अधिकार केन्द्र, प्रान्त, जिल्ला, गाउँ, नगरमा संविधानबाट निक्षेपण गर्न, डिभोल्युसन गर्न, विकेन्द्रीकरण गर्ने होइन, संविधानबाट दिनको लागि। प्रदेश यसरी बनाउने कि हरेक प्रदेशको विकासबाट राष्ट्रको विकास गर्न सकियोस्। हिमाल पहाड तराई सहितका बढीमा 6वटासम्म प्रान्त बनायौँ भने अधिकार बाँड्ने त संविधानले गरिहाल्छ, विकास पनि हुन्छ, राष्ट्रिय सुरक्षा पनि हुन्छ। यस ढङ्गले गयौँ भने त्यो संघीयता जो मुलुक सुहाउँदो संघीयता हुनेछ, त्यो संघीयताले प्रड्युस गर्छ, त्यसले विकास दिन सक्छ। अहिले जातीय पहिचान दिने, समानता समावेशीकरण दिने, संघीयता दिने मामलामा विदेशीहरू बढी इन्ट्रेस्टेड छन् र हामी लामो समयदेखि यहाँको पोलिटिकल पार्टीले पीडित जातिहरू, क्षेत्रहरूको हल नगरेकोले उनीहरू सङ्कीर्णतामा गएका छन्।
हस्, म अर्को सहभागीको पनि त्यस भए प्रश्न लिइहाल्छु है।
नमस्ते, मेरो नाम ममता चौधरी हो। मेरो घर सुनसरी जिल्ला चिमडी गाविस वार्ड नम्बर 3 हो र म पेसामा समाजसेवी हो। म थारू कल्याणकारिणी संस्थाको उपत्यका कार्य समितिको सहसचिव हो र मेरो प्रश्न रहेको छ नेकपा मालेको महासचिव सीपी मैनालीज्यूलाई। पहिलो संविधान सभाको चुनाव 2 वर्षमा बनाउँछु भनेर थप 2 वर्ष गरी 4 वर्षमा पनि जनतालाई संविधान दिन सक्नु भएन र पुनः फेरि दोस्रो संविधानमा जाँदै हुनुहुन्छ। तपाईँहरू अब जनताको सामुक्ष कुन मुखले तपाईँहरू भोट माग्नुहुन्छ? धन्यवाद।
बहुत धन्यवाद हाम्रो ममता चौधरीजीलाई। यो ठुलो, यो जहीँ गए पनि जनताले यो प्रश्न गर्छन्, यो गर्नै पर्ने प्रश्न पनि हो। किनभने 2 वर्षमा ल्याउँछु भन्नेहरूले 4 वर्षमा पनि ल्याउन ल्याउँदा प्रश्न नगरे कहाँ गर्ने, कहिले गर्ने, कसलाई गर्ने, गर्नै पर्ने प्रश्न हो।
अहिले चाहिँ कति वर्षमा ल्याउँछु भन्ने छ?
र होइन, हामीले होइन, ए ठिक छ, म यसको जवाब दिएपछि त्यसको जवाफ आउनेछ। वास्तवमा मैले अघि नै भने संविधान सभा असफल हुनुमा केही एक्टरहरू, स्वदेशी एक्टरहरू जो अहिले चार पक्ष भनेर चिन्ने क्रमअनुसारै माओवादी, काङ्ग्रेस, एमाले अनि मधेसी मोर्चा देखिए चार एक्टरहरू। यी एक्टरहरूले जुन ढङ्गले काम गरे त्यसले नेपाली जनताले
होइन, तपाईँले अरू एक्टर, अरू खेलाडीको कुरा गर्नुभयो, तर नेपाली जनताले चाहिँ के भन्छन् भने तपाईँहरू जस्ता दलले खास योजना लागू गर्न पनि नसक्ने, तर जब गणितको कुरा आउँछ नि, गणितमा खास भूमिका खेलेर संविधान पनि नबन्ने, सरकार पनि अस्थिर बनाइदिने, त्यो चाहिँ तपाईँहरूको पसलले त्यो काम गर्यो भन्छ त धेरैले त।
होइन, अरे मैले के भन्छु भने हेर्नुहोस्, सानो दल भनेर सबै खालि साना दल एउटै छन्, एउटै छैनन्। सिद्धान्तहीन पनि छन्, सिद्धान्तवादी पनि छन्, सत्तावादी पनि छन्, संविधानवादी पनि छन्। नेकपा माले सिद्धान्तनिष्ठ पार्टी हो, परिवर्तनवादी पार्टी हो, देशभक्त पार्टी हो र हामीले संविधान ल्याउन कोसिस गरौँ, दलहरूलाई हामीले त्यसमा राजी पार्न सकेनौँ, ठुला दलहरूलाई।
हस् हस्, अब म फेरि धन्यवाद सीपी मैनालीजी। अब म सहभागीकै प्रश्न लिन्छु। यहाँनिर चाहिँ आलोक तिवारीजीको प्रश्न म लिन्छु, उहाँले हामीलाई टिपाउनु भएको प्रश्न।
मेरो नाम आलोक तिवारी हो, मेरो घर कपिलवस्तु हो। मेरो प्रश्न मधेसी जनअधिकार फोरमका नेता रत्नेश्वरलाल कायस्थज्यूलाई छ। मधेस विद्रोहको समयमा मधेसमा मुद्दा एक थियो र अहिले हाल आएर मधेसवादीहरू मधेसका मुद्दाहरूमा जस्तै संघीयता र शासकीय स्वरूपका मुद्दाहरूमा अलिकति विचलन आएको देखिन्छ। आगामी आउने संविधान सभामा पनि यदि तपाईँहरू यदि मत भिन्नता भएर मत एकता नभएर प्रस्तुत हुनुभयो भने मधेसको मुद्दालाई तपाईँहरूले कसरी स्थापित गर्नुहुन्छ र मधेस मैत्री संविधान बनाउन सक्नु भएन भने उनीहरूलाई कसरी उत्साहित पार्नुहुन्छ? धन्यवाद।
हस्, म जवाफ लिइहाल्छु रत्नेश्वरलाल कायस्थज्यू।
खास गरेर मधेसी जनअधिकार फोरम नेपालको मुद्दा पहिले जे थियो अहिले त्यही पनि त्यही नै छ र कुनै पनि विचलन आएको छैन।
तर तपाईँबाट विभाजित भएका अरू 6-7वटा दल त दुईटा तिनवटा कतिवटासम्म प्रदेशतिर पुगिसकेका अरे नि त होइन मधेसमा।
अब विभाजित मुद्दाको लागि हुनुभयो कि विभाजित सत्ताको लागि हुनुभयो, त्यो यहाँहरूले विचार गर्नुपर्ने कुरो हो। सङ्घीयता जातीय पहिचानको कुरो होइन, यो विशेष क्षेत्रको इतिहासले भूगोलले दिएको पहिचानको कुरा हो।
त्यसमा त्यो कुरामा मधेस कतिवटा प्रदेश हुनुपर्ने त?
त्यसैले अब मधेस प्रदेश त किन, मधेसको एउटै भूगोल छ, एउटै पहिचान छ र हामीले जुन
पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म एउटै पहिचान छ।
एउटै मधेस हो, एउटै पहिचान छ नि। र तिवारीजीको कुरा
एकैछिन त्यसमा यहीँनिर म एकजना सहभागीको तपाईँलाई प्रश्न लिइहाल्छु।
नमस्ते, मेरो नाम सबिना चौधरी हो। म रौतहट जिल्ला सन्तपुर 6। हाल म स्टुडेन्ट हुँ। मैले हजुरलाई चाहिँ के सोध्न चाहन्छु नि, एक मधेस भनेर जुन भन्दै हुनुहुन्छ, तर पहाडमा चाहिँ तपाईँहरूले निकै नै प्रदेश दिँदै हुनुहुन्छ, तर तराईलाई चाहिँ किन एक मात्र?
तपाईँलाई लागेको चाहिँ मधेस एक प्रदेश हुनुपर्छ कि पर्दैन त?
मधेस एक प्रदेश होइन कि त्यहाँ पनि त धेरै छ नि, धेरै त जातिहरू छन्, भाषाहरू छन्।
ए भनेपछि रत्नेश्वरलाल कायस्थको प्रस्ताव तपाईँलाई मन परेन, उहाँको प्रस्ताव एक मधेस एक प्रदेश मन परेन।
हजुर, हुनु हुँदैन, हरेक भाषासँग मिल्दो हुनु पर्यो। एक मधेस र एक प्रदेश भनेपछि एउटा जातिहरूलाई मात्र भयो नि त, एउटै उसहरूलाई भयो।
हस्, अब जवाफ दिइदिनुहोस् त उहाँ जस्ता मान्छेहरूलाई।
अलिकति बढी विश्लेषण गर्नुपर्ने स्थिति आउँछ। तपाईँ जुन भन्दै हुनुहुन्छ भाषाको लागि, सबैभन्दा के छ भने पहाडमा बढी प्रदेश हामी सोचिरहेका छौँ, मधेसमा एक प्रदेश, त्यो भावना होइन। त्यसैले त्यो विगतमा जुन पहिचान भयो, समुदायगत भौगोलिक पहिचान भयो, त्यो अनुसार हुनुपर्ने हो।
होइन, रत्नेश्वरलाल कायस्थज्यू, सङ्घीयताको एउटा अर्थ चाहिँ के हो भने काठमाडौँ कतिपय ठाउँका लागि टाढा भयो, यसो लम्किँदाखेरि हातले भेटिने ठाउँमा सुविधायुक्त सरकार होस् भन्ने धेरैको विचार हो भने तपाईँले सोचे जस्तो पूर्व झापादेखि पश्चिम महाकालीसम्मको एउटै मधेस प्रदेशभन्दा त्यो सुविधायुक्त कसरी बन्छ त त्यो प्रदेश?
यो त कस्तो हो भने यो हामी प्रशासनिक सुगमताका कुराहरू मात्रै गर्नुभयो नारायणजीले। हाम्रो सामर्थ्यका र पहिचानका धेरै कुराहरू छन् जुन कुराहरू आबद्ध भएर आउँछ।
त्यसो भए राजेन्द्र श्रेष्ठजी, तपाईँको विचार जानु न, तपाईँहरू झन् सङ्घीय समाजवादी पार्टी सङ्घीयतामा जानुपर्ने, यही प्रदेश उहाँले प्रस्ताव गरेकै ठिकै हो कि फरक हो?
यो
विगतको संविधान सभामा जे चाहिँ राज्यको पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड समितिले तयार गरेको छ त्यो नै सबैभन्दा वैज्ञानिक छ भन्ने हाम्रो पार्टीलाई लागेको छ। पूर्वमा एउटा, पश्चिममा एउटा र नारायण एउटा गरेर तिनवटा प्रदेश चाहिँ मधेसमा प्रस्ताव भएको छ। हामी त्यही प्रस्तावको पक्षमा छौँ र हाम्रो पार्टीले केन्द्र अर्थात् चाहिँ सङ्घ पूर्ण लोकतान्त्रिक, प्रदेशहरू पनि पूर्ण लोकतान्त्रिक हुनुपर्छ, त्यसमा चाहिँ कसैको अग्राधिकार हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छैन। र हामीले कुनै पनि प्रदेश बनाउँदा एउटा ऐतिहासिक मानव भूगोललाई समेटेर बनाउनुपर्छ किन भन्यौँ भने त्यहाँ एउटा भावना छ, त्यहाँ एउटा चाहिँ भाषा छ, सभ्यता छ, संस्कृति छ,
भनेपछि काठमाडौँमा उदाहरणका लागि नेवार होइन, कुनै मधेसको वा कुनै पहाडको जनजाति आएर यहाँको मुख्यमन्त्री वा तपाईँहरूको के हो भन्दा हुन्छ।
होइन। अनि ऐतिहासिक पहिचान स्वरूप, क्षतिपूर्ति स्वरूप जुन चाहिँ अब 240 वर्षसम्म चाहिँ पछाडि पारिएको छ त्यसलाई क्षतिपूर्ति स्वरूप नामाकरण गरेर नेवार राज्यको रूपमा रहन्छ।
फेरि तपाईँ कुरा बाङ्गो भयो, कुरा अलिक बाङ्गो भयो नि।
र यो नेवार राज्यलाई चाहिँ नेवार राज्यलाई अगाडि बढाउने सन्दर्भमा अब यहाँ चाहिँ सबैको समानुपातिक समावेशीको व्यवस्था हुन्छ,
अब तपाईँले भने नेवार राज्यमा कायस्थजी आएर उठेर मुख्यमन्त्री बन्न पाउने कि नपाउने त सिधा कुरा गरिदिनुहोस् त, सिधा कुरा।
त्यो पाइन्छ। त्यो जस्तो नेपाल भन्ने जुन नाम छ, यो नेपाल र नेवा भनेको त एउटा समअर्थी थियो इतिहासमा, होइन। तर आज नेपालमा हिजो नेपालको पश्चिममा हेऱ्यो भने मगरात राज्य थियो, पूर्वमा हेऱ्यो भने किराँत थियो। तर आज ती किराँतीहरूले पनि आफूलाई नेपाली भन्नमा गर्व गर्छ, किनभने उहाँको पहिचान अहिले वृहत नेपाल बनिसकेपछि आधुनिक नेपालमा उहाँहरूले पनि भनिसकेका छ। खसहरूको खसान राज्य नै थियो, अलग्गै स्वतन्त्र देश थियो। तर आज चाहिँ हो अब
नेपाली भन्दा त्यस्तो गौरव हुने हो भने तपाईँलाई किन त्यो खस मगरात कुनै के के चाहियो त?
होइन, गौरवै हुन्छ। जस्तो अहिले अब खसहरूले पनि आफूलाई चाहिँ नेपाली भन्नमा गर्व गर्छ र आज खस आर्य भन्न तयार।
हस्, म तपाईँकै लागि एकजना सहभागीको प्रश्न लिन्छु है,
मेरो नाम चन्द्रबहादुर कार्की, मेरो घर चाहिँ माथि रामेनी गाविस सङ्घसभा जिल्लामा पर्दछ। मेरो प्रश्न चाहिँ राजेन्द्र श्रेष्ठज्यूलाई छ। तपाईँहरूले चाहिँ संहिताको विषयमा चाहिँ एकल जाति पहिचानै हुनुपर्छ भनेर उठाइराख्नु भएको छ तपाईँको घोषणापत्रमा। माओवादीले नै जातीय पहिचानमै संहिता हुनुपर्छ भन्दछ, अनि तपाईँको पार्टीले बोक्ने फिलोसफी र माग र सिद्धान्त चाहिँ माओवादीसँग मिल्दोजुल्दो छ। तपाईँहरू एउटै पार्टी भएर गए हुन्छ नि, किन एउटै पार्टी विचार सिद्धान्त बोक्नेले दुईवटा पार्टी खोलिरहनु पर्यो?
म जवाफ लिइहाल्छु।
सबैभन्दा पहिला म के कुरा स्पष्ट गर्न चाहन्छु भने माओवादीले चाहिँ जे कुरा उठायो जनयुद्धलाई प्रभावित गर्न उहाँहरूले के गर्नुभयो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व जस्ता युगीन महत्त्वका कुराहरू उठाए। यो राज्य सत्तालाई बदल्ने सन्दर्भमा उहाँहरूका अग्रगामी चिन्तन थिए। तर संविधान सभामा जब पुग्यो, संविधान सभामा त के गरियो भन्दाखेरि उहाँहरू आफै पनि संलग्न भएर बनाएको 14 प्रदेशलाई उहाँहरूले अपनत्व ग्रहण गर्न सकेन। म अहिलेको घोषणापत्रमा पनि छैन। माओवादीले तपाईँहरूलाई पहिचान दिन्छु, तर पहिचान दिने बेलामा उहाँहरू भागे। 417 जनाको चाहिँ बहुमत 2/3 भन्दा बढी थियो, परिवर्तनका पक्षमा थिए, अग्रगामी परिवर्तनको पक्षमा। तर उहाँहरूले मतदान गराउनुको सट्टा डाक्टर बाबुराम भट्टराईको सरकारले के गर्यो, अर्को निर्वाचन घोषणा गरेर जनतामाथि विश्वासघात गर्यो, विचार लिएर गएको छ, त्यो गलत थियो।
त्यतिखेर त तपाईँको अघिल्लो माओ पार्टी एमालेकै सभाध्यक्ष हुनुहुन्थ्यो, उहाँले खै बैठक डाकेको त त्यस्तो औँला ठड्याउँदा त औँला तपाईँतिर पनि आउला।
र होइन, यसमा मेरो स्पष्ट जवाफ यहाँ सुन्नुहोस्,
तर खास प्रश्न तपाईँलाई सोधियो, होइन एकैछिन, तपाईँलाई सोधिएको प्रश्न के हो भने तपाईँको पार्टीको घोषणापत्र हेर्दा र माओवादी घोषणापत्र हेर्दा खासै त्यस्तो फरक देखिँदैन। भनेपछि त्यही माओवादीको घोषणापत्र जस्तै बोकेर तपाईँ किन अर्को पसल थाप्नु पर्यो पार्टीको नाममा?
म एकदम भन्छु, संक्षेपमा के कुरा भन्छु भने सुभाष नेवाङजीले पनि संविधान सभाको हलबाट भागेर होइन, उहाँ भगौडा हो, त्यस कारण उहाँहरू जस्तो मान्छे त अयोग्य साबित भइसक्यो।
प्रश्न त त्यो हो नि।
अब जहाँसम्म एकीकृत माओवादीसँग हाम्रो के भिन्नता भन्ने छ, धेरै भिन्नता छ। नम्बर 1 भिन्नता के भने राज्यको पुनर्संरचनाकै सन्दर्भमा उहाँहरूले आफैले गरेको कामबाट उहाँहरू पछाडि हटिसक्नुभयो।
तर तपाईँ पनि जितेर जति सङ्ख्यामा गए पनि 14 प्रदेश फेरि पनि हुन्छ भनेर तपाईँ घोषणा गर्न सक्नुहुन्छ र?
नम्बर 2 भने हाम्रो पार्टीको प्रस्ताव त्यो छ, हाम्रो पार्टीको प्रस्ताव त्यो छ, किनभने एउटा निर्णायक ठाउँमा
त्यो त पछि फेरि नै सक्छ नि त। त्यो त प्रस्ताव न हो, तपाईँको पनि प्रस्ताव हो, अरूको पनि प्रस्ताव हो नि, अन्तिम त होइन नि त।
भने त्यो त अब त्यहाँ छलफल गर्दा जनताले कसलाई समर्थन गर्छ भन्नेमा भर पर्छ। तर जहाँसम्म
तर जनताले त अहिले भर्खर केशरबहादुर विष्ट तपाईँको दाहिनेपट्टि बस्नेले भन्नुभयो जनताले त हामी जस्तो सङ्घीयता विरोधीलाई दिन्छन् भनेर भन्नुभएको छ त, फेरि त्यो पनि त ख्याल गर्नुभयो होला।
होइन, आफ्नो विचार राख्ने त लोकतन्त्रमा अधिकारै छ नि।
हो,
तर कुरा के हो भने यहाँ सुन्नुहोस्, आजको जनता 240 वर्ष पछाडि फर्कन चाहँदैन, यो चाहिँ अग्रगामी दृष्टिकोण होइन, होइन।
अधिकार छ, तर तपाईँले भनेको कुरा हुन्छ भन्ने त छैन नि त।
र हामी माओवादीभन्दा के फरक छौँ भनेर जुन प्रश्न गर्नुभएको छ, मैले त्यसलाई क्विकली त्यसलाई चाहिँ सक्छु। दोस्रो भिन्नता के हो भन्दाखेरि हामीले चाहिँ केन्द्र, प्रदेश र स्थानीय निकाय सबै तहमा जनताद्वारा प्रत्यक्ष निर्वाचित शासक प्रमुख हुनुपर्छ भनेका छौँ। तर माओवादीले र काङ्ग्रेस एमाले यसमा स्पष्ट छैन। तेस्रो फरक चाहिँ हाम्रो के छ भने अधिकार क्षेत्रको बाँडफाँडमा पनि हामीले स्पष्ट रूपमा के भन्यौँ भन्दाखेरि केन्द्र, प्रदेश
तपाईँलाई त यो पल्टको चुनावमा त हामी माओवादी हुँदा कसरी फरक हौँ भनेर व्याख्या दिनेमा हैरान हुने भयो।
यी सबै कुराहरू फरक छन् होइन।
हस्, धन्यवाद।
चौथो कुरा हेर्नुहोस्, उहाँहरू चाहिँ न्यायपालिकामा पनि एकात्मक न्यायपालिकाको पक्षधर छ, हामी सङ्घीय न्यायपालिका भन्छौँ।
म सहभागीको प्रश्न लिन्छु। हस्, एकैछिन, अब म अरू सहभागीको प्रश्न लिन्छु। अत्यन्तै धेरै हात उठिरहेछ, म महिला सहभागीको प्रश्न लिन चाहन्छु है।
नमस्ते, म ईश्वरी सिंह, चितवन भरतपुरबाट। यो नेताहरूको जति पनि कुराहरू मैले अहिले सुने हैन, उहाँहरूको कुरामा चाहिँ के मैले पाएँ भने समावेशी हुनुपर्छ, मधेसीलाई बढी अधिकार हुनुपर्छ हैन, र सीमान्तकृत समुदायलाई आरक्षण हुनुपर्छ भन्ने कुराहरू एजेन्डामा पनि उल्लेख गरिएको छ। तर यो चुनावको बेलामा यो एजेन्डामा मात्र उल्लेख गरिएको जस्तो मैले महसुस गरेको छु। किनभने नेताहरू ठाउँमा नपुगुन्जेल मात्र उहाँहरूले चाहिँ यो मधेसीहरूलाई अधिकार दिने, जनजातिलाई अधिकार दिने भन्ने कुराहरू उचाल्नुहुन्छ, तर त्यो ठाउँमा पुगिसकेपछि जातिवाद हाबी हुन्छ। जस्तै उपेन्द्र यादवज्यूको पार्टीमा सबै यादवै यादव, फोरम लोकतान्त्रिकको गच्छदारज्यूकोमा सबै चौधरी नै चौधरी। मैले कुनै समुदायलाई कुनै जातिलाई भन्न खोजेको होइन, तर त्यस्तो हामीले देखिरहेका छौँ। भने हामी मधेसी महिला धेरै पीडित छौँ, चाहे दहेजको उसमा होस्, धेरै महिलाहरू मरिरहनु भएको छ। उनीहरूको कुरा कहिले माथि आउँछ त? उनीहरूले कहिले अधिकार पाउँछन् त? र त्यसै गरी शिक्षामा पनि कमी छ, उनीहरूले राम्रो स्वास्थ्य पाइरहेका छैनन्, धेरै पीडित भएर धेरै समस्याको बावजुद उनीहरूले जीवनयापन गर्नु परिरहेको छ। ती समस्याहरूको समाधान कहिले हुन्छ त?
हस्, धन्यवाद। रत्नेश्वरलाल कायस्थज्यू, म तपाईँबाट जानु। तपाईँको दलले मधेसमा दाइजो प्रथा पुरै अन्त्य गर्छौँ भनेर भन्न सक्छ?
यो मधेसलाई, आदिवासी जनजातिलाई धेरै अधिकार चाहिन्छ।
होइन, मेरो प्रश्न म तपाईँलाई सिधै सोधेँ कि मधेसमा दाइजो पुरा अन्त्य गर्छौँ भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
दाइजो प्रथा यस्तो प्रकारको विभेदकारी प्रथा पुरुष र महिलामा हुनु आफैमा एउटा अत्यन्त अन्यायपूर्ण कुराहरू हुन्। र यो
कहिले अन्त्य गर्नुहुन्छ त्यस भए?
हामी सरकारमा बहुमतमा जान्छौँ भने एक वर्षभित्र गर्छौँ ल।
तपाईँ त क्षेत्रीय दल बहुमतमा जाने सम्भावना त यसै कम छ, तपाईँहरू त्यसका लागि केही गर्न सक्नुहुन्छ सक्नुहुन्न?
त्यसैले यो वास्तवमा मधेसको समस्या मात्रै होइन कि जुनसुकै ठाउँमा यदि यस्तो छ भने, विभेदकारी छ भने सबैले होस्टेमा हैँसे गरेर यस्ता कुरीतिहरूलाई खतम पार्नुपर्छ। र त्यसको लागि
त्यसो भएदेखि तपाईँका नेता कार्यकर्ताका छोराछोरी बिहे हुँदा यो प्रथा अभ्यास भएको छ कि छैन? दाइजो त लिन्नन् नि।
अब मेरै छोराछोरीमा एक पैसा मैले दिएको छैन न लिएको छैन, अब कुरै छोडिदिनुहोस् न। त्यसैले यो कस्तो छ भने प्रश्नकर्ताले पनि आफ्नो भित्र नै, आफ्नो परिवारभित्र नै सबैभन्दा पहिले यो कुरा लागू भएको छ कि छैन, लागू छ भने विद्रोह गरेको छ कि छैन भनेर।
अब प्रश्नकर्ताले त सोध्नुहुन्थ्यो तपाईँको पार्टीको अध्यक्ष उपेन्द्र यादव तपाईँको पार्टीमा धेरैजसो जादव नै छन् भनेर।
अब जसको सक्रियता हुन्छ, जो अगाडि आउँछ, हाम्रो आन्दोलनमा जो जस्ता सहभागी भए, जसले आफ्नो जीवन समर्पित गरे, जसका परिवारहरू आए, तिनीहरू आइरहेछन् र हामी जहिले पनि समावेशीका कुरा गरिरहेछौँ र बिस्तारै त्यो कुराहरू आइरहेछ।
हस्, अब म फेरि सहभागी लिन्छु। हजुर,
नमस्कार, म रिना चौधरी, पर्सा जिल्लाबाट हो। मेरो प्रश्न यहाँ उपस्थित चारवटै दलका नेताहरूसँग छ। म सीमान्तकृत मधेसी समुदायको महिला,
तपाईँले प्रश्न टिपाउँदा अपाङ्गता पनि भएको भन्नुभएको थियो, के तपाईँको के अप्ठ्यारो छ?
अपाङ्ग, हात छैन मेरो, अनि यति धेरै ऊ भए पनि अनि म राम्रो अङ्कले राम्रो विश्वविद्यालयबाट स्नातकोत्तर गरेकी हुँ, तैपनि अझ पनि जागिर पाएको छैन।
हजुर,
यसको कारण के होला त?
मेरो नाम पछाडि चौधरी झुन्डेर हो कि किन? म पनि नेपाली हो नि। त्यही हो प्रश्न।
हस्, सीपी मैनालीज्यू, छोटोमा तपाईँबाट जवाफ लिउँ।
वास्तवमा उहाँले जुन एउटा दर्द अनुभूत भएको प्रश्न गर्नुभयो, धेरै कुराहरू भनिएका छन्, कार्यान्वयन भइरहेका छैनन्। तर वास्तवमा हामी जो नेपाललाई समावेशी बनाउन गइरहेका छौँ त्यसमा हामी आफै पनि त्यसमा त्यति प्रतिबद्ध कृतसङ्कल्पित छैनौँ, हाम्रोमा पनि कमीहरू छन्। लेखिन्छ र कार्यान्वयन गरिन्न। यो जुन गलत यही परिपाटीले हो, नत्र उहाँ त्यसको लागि डिजर्भ गर्नुहुन्छ, उहाँको योग्यता पनि छ र विभिन्न कारणवश उहाँ त्यो लिस्टमा पनि पर्नुहुन्छ। अपाङ्ग यो सीमान्तकृतको नाताले पनि, अपाङ्गको नाताले पनि उहाँले भनौँ न प्राथमिकता पाउनुपर्ने हो। तर जे भनिन्छ सत्तामा पुग्नेहरूले त्यसलाई कार्यान्वयन गरेनन्। यो चाहिँ त जतिसुकै राम्रो लेखे पनि जबसम्म सिन्सियरिटी, इमान्दारिता हुन्न तबसम्म जतिसुकै राम्रो लेखे पनि कार्यान्वयन हुन्न। यो यसको दोष हो।
हस्, फेरि म अरू सहभागीको लिन्छु, तपाईँको लिएँ है त। अहिले चाहिँ
मेरो नाम नन्दप्रसाद ढुङ्गाना र म विगत 6.5 सालदेखि कतारमा कार्यरत छु। चार दलका नेताहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले जति पनि उत्तर दिनुभएको छ त्यो सबैजना जिउरो चपाउँदै उत्तर दिनुभएको छ। जति पनि प्रश्न जस्तो कायस्थजीले भन्नुभयो कि दाइजो प्रथाको अन्त्यको विषयमा उहाँले के भन्नुहुन्छ, कति सस्तो एन्सर दिनुहुन्छ। मैले दिएको पनि छैन, लिएको पनि छैन। एउटा राष्ट्रिय नेता जस्तो व्यक्तिले यो उत्तर दिनु अलिकति असान्दर्भिक हो र चाहिँ
के जवाफ दियो भने चाहिँ ठिक हुन्थ्यो होला त?
उहाँले चाहिँ एउटा त्यो प्रथा कसरी अन्त्य गर्ने भन्ने विषयमा उहाँले एउटा योजना त बनाउनु पर्ने हो, तर उहाँले बनाउनु भएन, ठिकै छ, त्यो विषयमा केही भएन। र म चाहिँ मात्रै एउटा के प्रश्न राख्न चाहन्छु भनेदेखि जति पनि राजनीतिक दलका नेताहरूले जति भाषण गरे पनि हामी विदेशमा आज 60 लाख नेपालीहरू छौँ। 60 लाख नेपालीको विषयमा उहाँहरूले के सोच्नु भएको छ र यो संविधान सभाको जुन चुनावमा उहाँहरूलाई किन बाहिर राखियो, यो चाहिँ चारै दलका नेताहरूलाई चाहिँ म प्रश्न गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। उहाँकोमा केही प्रतिवाद गर्नु खोज्नु भएको कायस्थ, एकदम छोटोमा।
छोटोमा यो जिब्रो चपाएर कुरा गर्ने जुन कुरा गर्नुभयो नि, अनि प्रश्न पनि आफै गर्नुहोस्, जवाफ पनि आफै दिनुहोस्। मेरो के आग्रह छ भने मैले गरेको छु, सुधार आफ्नोबाट हुनुपर्छ, सबैभन्दा नैतिक दायित्व त्यसको हो। मैले के भनिरहेको छु, प्रश्नको लागि प्रश्न गर्ने होइन, मैले के गरेको छु तपाईँ आफ्नो भित्र पहिले हेर्नुहोस्, अनि हामीले त्यो गरेको छौँ कि छैन। त्यसैले अहिलेको स्थिति जुन छ, योजना बनाएको छैन कि अहिले यो बहसमा योजना दिन सकिन्छ। तर मैले के मात्रै भनेको थिएँ, यदि हाम्रो बहुमत आयो भने हाम्रो पार्टीको बहुमत आयो, एक वर्षभित्र यो दाइजो प्रथा अन्त गर्छु। भनाइको मतलब के अठोट लिएर नै कुरा गर्नुपर्ने हो नि।
हस् हस्
हो, त्यसैले आफ्नो भित्रबाट समस्याको समाधान निकाल्नुहोस् भनेर मेरो आग्रह छ।
हस्, यहाँ अगाडि एकजना कालो चस्मा लाउनु भएको छ, दृष्टिविहीन हुनुहुन्छ हो? ल, एकैछिन माइक्रोफोन आइपुग्छ तपाईँ कहाँ, तपाईँको प्रश्न लिएर अनि त्यसपछि म जवाफमा केशरबहादुर विष्टकोमा आउँछु।
म नरबहादुर लिम्बू, नेपाल नेतृत्व सङ्घको अध्यक्ष, अपाङ्गता भएका व्यक्तिहरूको अधिकारकर्मी। अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकार सुनिश्चित गर्नको लागि यहाँहरूको योजना कार्यक्रम के छ? अबको दिनमा तपाईँको 30 लाखमा रहेको अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकार सुनिश्चित गर्छौँ भन्ने तपाईँहरूसँग के प्रतिबद्धता छ? अर्को राजेन्द्र श्रेष्ठज्यूलाई एउटा मेरो कमरेड राजेन्द्र श्रेष्ठज्यूलाई मेरो एउटा प्रश्न छ। 1% जाति भएको र व्यक्तिहरूको राज्यको कुरा उठाउनुभयो, तर 13%मा रहेको दलितहरूको राज्य तपाईँहरूको खाकामा कहाँ छ? यो कुरा चाहिँ बताएर हामीलाई एउटा चाहिँ सन्तुष्ट पार्नु पर्यो।
हस्, राजेन्द्र श्रेष्ठज्यू प्रश्न याद गरिदिनु होला, तर यो बिचमा म छोटो जवाफ प्रतिक्रिया चाहिँ केशरबहादुर विष्टज्यू तपाईँबाट लिउँ। तपाईँसँग पनि केही जवाफ छ त अपाङ्गता भएकाहरूलाई के गर्न सकिन्छ?
मलाई त यहाँ तपाईँसँगै एउटा गुनासो भइसक्यो, मलाई अन्याय भयो जस्तो लाग्छ। यहाँ प्रश्न सोध्न धेरै मान्छेहरूले चाहनु भएको छ, अरूले बढी समय पाए मैले घटी पाएँ कि जस्तो लाग्न थालिसक्यो। एउटा म यति भनेर
एकैछिन विष्टजीलाई प्रश्न सोध्न इच्छुक कोही हुनुहुन्छ?
हो, धेरै धन्यवाद।
ल,
नमस्कार, म अमृत गिरी, बारा जिल्ला निजगढबाट, हाल काठमाडौँमा स्टुडेन्ट। केशरबहादुर विष्टजीलाई मेरो केही प्रश्न छ भनेदेखि पहिलो संविधान सभा चुनाव सकियो, थोरै भोट आयो, थोरै सिट आयो, के कारणले आयो थाहा भएन। फेरि चुनाव हुँदैछ, तपाईँहरू सत्तामा जान पनि हतारिनु भएको छ, धेरै सिट पनि लिएर आउँछु भन्नुभएको छ। के साँच्चीकै तपाईँहरू राजसत्ता लिएर आउने हतारिनु भएको हो त, कि संविधानै लिएर आउनुहुन्छ फेरि?
चित्त बुझ्यो त अब प्रश्न?
आहा, कति राम्रो, धन्यवाद छ यस्तो साथीलाई। राजा हुनु भनेको 240 वर्ष पछाडि जानु होइन, यसमा भ्रम नपरोस्। त्यसो हो भने त 1000 वर्ष भयो प्रजातन्त्र आएको संसारमा, बेलायत भन्ने देश 1000 वर्ष पछाडि छ, जापान भन्ने देश 500 वर्ष पछाडि छ। राजा हुँदैमा यति सय वर्ष अगाडि र पछाडि भइन्छ कहिले? यो नचाहिँदो कुरा हो। त्यसमा पनि तपाईँहरूलाई यो भ्रम नहोस्। राजा चाहिन्छ कि चाहिन्न भनेर बहस गर्ने एउटा कुरा हो। राजा भएपछि 200 वर्ष अघि भएर कसले के नापेको छ? यहाँ के नापेको छ? ठुला कुरा मात्रै छ, श्रीमान श्रीमतीलाई फाइदा मात्रै भएको छ। श्रीमतीलाई पेट देख्दाखेरि विदेशमा औषधि गर्नलाई राष्ट्रिय ढुकुटी लुट्न मात्रै सफल भएको छ।
तर तपाईँले भने राजा भयो भने पनि त राजा र रानीलाई फाइदा त होला नि, अरूलाई के फाइदा हुन्छ?
जनताको लागि त के भएको छ? होइन, यो पनि हो। त्यो तपाईँलाई धन्यवाद छ। मेरो त यस्तो भनाइ छ, हेर्नुहोस्, राजा रानी बिरामी हुँदा वीर अस्पतालमा भर्ना भएर नेपाली डाक्टरलाई तालिम गरेर औषधि गर्थे। यहाँ एउटा दुईवटा नेताको श्रीमतीलाई पेट दुख्यो भने सिङ्गापुर जान थालेको छ। यति हो कुरा। त राजा रानी मान्छे त बिरामी हुन्छ नि, त्यो बिरामी भएको कुनै आश्चर्य भएन।
तर त्यो पनि राजाले सिकाएको तपाईँलाई थाहा होला भएको, त्यतिखेरको साई नेपाल वायु सेवाको जेटै सिधै लिएर गएर कुनै एउटा देशमा ल्यान्ड गरे त तपाईँलाई थाहा होला।
म किन नहुने? राष्ट्र प्रमुखले अस्ति हाम्रो रामवरणजीलाई आन्द्रामा घाउ भयो कि भन्ने शङ्का लागेन?
तर उहाँले जहाज त लिएर जानु भएको थिएन है।
नलएर के गर्नुहुन्छ? 60 लाख रुपियाँ लिएर गएर सिद्धाउनु भयो। जहाज नलएर के गर्ने? 60 लाख रुपियाँ सिद्धाउनु भयो, जापानीले भनिदियो तपाईँलाई घाउ भएको छैन भनेर, फर्केर आयो सिद्धियो मात्रै। त्यो यो त राष्ट्रिय प्रमुखले यस्तो कामहरू गर्छन्, जो भए पनि गर्छन्। यसमा राजा वा नराजा वा राष्ट्रपतिसँग मतलब छैन। देश गरिब भएपछि मात्रै यो प्रश्न भएको हो। नेपाल गरिब छ, गरिबी बाँड्या मात्रै छ, एउटाले मात्रै लुटेर खाएको छ, त्यसकारण यो चिन्ता भएको। अब जहाँसम्म अपाङ्गताको सवाल छ, अहिले बडो धन्यवाद छ यो प्रश्नको लागि। हाम्रो घोषणापत्रमा त्यही भनेका छौँ, अपाङ्गताले महत्त्व पाउनु पर्दछ, अपाङ्गताले सार्वजनिक महत्त्व पनि पाउनु पर्दछ। सडक विभागले सडक बनाउँछ, 3टा 4वटा खुड्किलो चाहिँ नि उक्लिन ओर्लिन पर्ने खालको, व्हिलचेयरमा हिँड्ने मान्छेले कसरी उक्लेर हिँड्ने थियो त? त्यसकारण यो अपाङ्गता मैत्री वातावरण बनाउनको निमित्त मुलुकले पहल गर्नुपर्ने छ। हामी पनि गर्छौँ, अरूलाई पनि भन्नुहोस् है।
अब मुलुकले त गर्ने, तपाईँले गर्ने एकैछिन। त्यस भए संविधान सभाको उम्मेदवारीमा कतिजना अपाङ्ग व्यक्तिहरूलाई उम्मेदवार प्रस्ताव गर्नुभएको छ राप्रपा नेपालले?
यो हाम्रो तर्फबाट अब अपाङ्गता त्यस्तो चाहिँ छैन, त्यो चाहिँ छैन।
अब एकैछिन राजेन्द्र श्रेष्ठज्यूलाई पनि प्रश्न थियो, तपाईँहरू यो 1% जात भाला समेत राज्य हुनुपर्छ वा कस्तो अधिकार हुनुपर्छ भन्नेले 13% जनसङ्ख्या भएको दलितलाई के गर्नुहुन्छ त भन्ने अर्को प्रश्न थियो।
आधा आधा महिलाको त कुरै छैन नि।
यो राज्यको पुनर्संरचनामा दलितहरूको चाहिँ सरोकारका एजेन्डाहरूलाई हामीले चाहिँ विशेषाधिकारको माध्यमबाट पनि सम्बोधन गर्छौँ र 13% दलितको जुन कुरा उठाउनु भएको छ त्यसमा हामीले स्पष्ट रूपमा के भनेका छौँ भने दलितहरूका लागि पनि चिफ मिनिस्टर हुने गरी, अहिले त जम्मा एउटा आयोग छ, अरू त केही छैन। हामीले चाहिँ एउटा यस्तो संरचना, विशेष संरचना निर्माण गरौँ जो विशेष संरचना प्रदेश सरहको होस्, त्यसमा चाहिँ विधायकी अधिकार प्राप्त विधानसभा पनि हुनेछ, कार्यकारी अधिकार प्राप्त कार्यकारिणी पनि चिफ मिनिस्टर सहितको सरकार हुनेछ र त्यसमा चाहिँ एउटा चाहिँ न्यायपालिका पनि हुनेछ दलितहरूका लागि।
हस्, म यहाँनिर टुङ्ग्याउँछु बहस। हामीले लामो छलफल गऱ्यौँ। आजको चुनावी बहस तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। यो बहसमा सहभागी भइदिनु भएकोमा सङ्घीय समाजवादी पार्टीका महासचिव राजेन्द्र श्रेष्ठ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ नेता केशरबहादुर विष्ट, नेकपा मालेका महासचिव सीपी मैनाली र मधेसी जनअधिकार फोरमका सचिव रत्नेश्वर लाल कायस्थ लगायत यो हलमा उपस्थित 100 जनाभन्दा धेरै सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।